बनरा नदीको किनारमा बगर खेती गरेर उत्पादन गरिएका ताजा साग, तरकारी र फलफूल अहिले राजमार्गकै छेउमा सजिएका छन्। यहाँ करिब 15 जना कृषक टहरा थापेर दैनिक रूपमा व्यापार गरिरहनु भएको छ। कोही कृषकले 8-10 वर्षदेखि यहीँ बसेर व्यापार गर्दै आउनु भएको छ भने कोही नयाँ पनि थपिनु भएको छ।
खेतमा भिन्डी छ, हरियो खुर्सानी छ, अरू करेला छ, तोरिया छ, तरबुज छ, काँक्रा छ, लौका, फर्सी।
सडकमै जोखिम मोलेर व्यापार गर्दा पनि कृषकहरूको दैनिक आम्दानी भने कम छैन। दिनमा कम्तीमा 3000 देखि बढीमा 7000 रुपैयाँसम्मको व्यापार हुने गरेको छ। चैतदेखि असार मध्यसम्म करिब 100 दिन यही सडक किनारमै व्यापार गरेर एक सिजनमा 3 लाखदेखि 7 लाख रुपैयाँसम्म आम्दानी हुने गरेको कृषकहरूको भनाइ छ।
डेली 5-6 हजार हुन्छ, अब 2-3 महिनामा भइहाल्छ 4-5 लाख जतिको।
2000, 2500, 3000 सामानको आधारमा, मालको आधारमा बिक्री हुन्छ र जतिजना किसानहरूले यहाँ बेच्नुहुन्छ उहाँ चाहिँ सरल तरिकाले अब सप्लाई हुन्छ। रोडमा बेच्दाखेरि आम्दानी त राम्रो छ, तर जोखिम पनि त्यतिकै छ।
यो आम्दानी सजिलो भने छैन। साँघुरो पूर्व पश्चिम राजमार्ग, दायाँ बायाँ भिरालो भूभाग, त्यसमाथि तीव्र गतिमा गुड्ने सवारी साधन, कुनै पनि बेला दुर्घटना हुन सक्ने उच्च जोखिममा हुनुहुन्छ यहाँ व्यापार गर्ने कृषकहरू।
विभिन्न किसिमका अब मान्छेहरू आउँछन्, धेरै भिडभाडहरू हुन्छन्, जताभावीहरू बसहरू उकालिन्छन्, दुर्घटना हुन्छ। अनि उहाँको दुर्घटना भएपछि पुलिसहरू आउँछन्, अनि विभिन्न किसिमको आएर आज हाम्रो बारीहरू रोडमा किन बस्नु भएको छ भनेर क्वेसन गर्छन्, प्रश्न गर्छन्, तर हाम्रो त्यहाँको कुनै उत्तर दिने हाम्रो कुनै जवाब छैन।
हुरी बतास, चर्को घाम, तातो हावा वा भनौँ वर्षाजन्य विपद, कुनै पनि समयमा सुरक्षित बस्ने व्यवस्था छैन। साथै सवारी साधनबाट उड्ने धुलो र धुवाँले स्वास्थ्यमा समेत असर पारिरहेको छ। यद्यपि सडक छेउमै बसेर व्यापार गर्दा मात्रै उचित मूल्य पाइने भएकाले सडकदेखि टाढा सर्न सक्ने अवस्था पनि छैन। जोखिम मोलेर व्यापार गर्न बाध्य यहाँका कृषकहरू स्थानीय सरकार र सरोकारवाला निकायसँग सुरक्षित, व्यवस्थित र दिगो व्यापार स्थलको माग गरिरहनु भएको छ।
बिक्री गर्नको लागि पनि यहाँ ठाउँ छैन, अन्त टाढा लगाउँ भने यहाँ त्यसको मूल्य पाइँदैन। तलतिर भिड छ, नगरपालिकाले केही न केही व्यवस्था गरिदिए राम्रो हुन्थ्यो।
घाममा धुपमा यस्तै बस्यो भने बिरामी पनि हुन सक्छौँ, टाउको दुख्छ, यो धुलो माटो खाइराखेको छु सर। अब नगरपालिकाले यहाँ भर्रान गरिदियो भने हुन्थ्यो।
कृषकको पसिना सुरक्षित बनाउन अब जिम्मेवार निकायको ध्यान कहिले जाने? जोखिममा चलिरहेको यो व्यापारलाई सुरक्षित बनाउने जिम्मा कसको? सम्बन्धित निकायले चासो नदिएसम्म कृषकहरूको यो सङ्घर्ष यस्तै जोखिम सँगसँगै जारी रहने देखिन्छ। कान्तिपुर टेलिभिजनका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।